हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ, नेपाली कङ्ग्रेस आउनुभएको, मलाई साथ दिन आउनुभएको, तपाईँको निर्णयलाई म सलाम गर्छु, सम्मान गर्छु। तपाईँहरूलाई निराश बनाउँदिनँ, तपाईँहरूलाई निराश बनाउँदिनँ। म राजनीतिमा आएको, मैले अघि पनि भने, मैले आफ्नो जीवनमा मसँग जम्मा अब 10 वर्ष बाँकी छ। 10 वर्षभित्रमा मैले तोकेको छु। धेरै मान्छेले मलाई मूर्ख पागल यो कुरा भनिरहेको छ भन्छ, होइन, मसँग जम्मा 10 वर्ष छ। 10 वर्ष मैले त्यसपछि पनि काम गर्छु, जनताको काम गर्छु, तर 10 वर्ष मैले एक्टिभ पोलिटिक्स गर्ने हो। यो 10 वर्ष एक्टिभ पोलिटिक्स गरेर जब बिदा हुँदै गर्दा मैले सधैँ भन्छु, जब राजनीतिबाट बिदा हुन्छु, 55 वर्षको उमेरमा जब बाहिर आउँछु, सार्वजनिक जीवन बिताउँछु, फेरि चाबेलमा तपाईँहरूसँग घुम्छु, घुम्दै गर्दा दुईतिर वारी पारेको दुईवटा मान्छेले भेट्दाखेरि त्यो बेलामा मसँग पद हुन्न, त्यो बेला मसँग शक्ति हुन्न, के पनि हुन्न, खाली हुन्छ। त्यो बेलामा पछाडि उता कुनामा देखेको मान्छेले कतैबाट बोलाएर चाहिँ दाइ भाइ भनेर बोलाएर मलाई सम्झेर माया गरेर अङ्कमाल गरेर मेरो कारणले गर्दाखेरि देशमा दुईवटा कुरा भयो, समाजमा दुईवटा राम्रो कुरा भयो भनेर भनिदियो भने मलाई पुग्यो। भगवान् म त्यति गएको, त्यति कुराको लागि गरेको।